आज घरबेटीले यहाँ घरमा बस्ने
यही घर हो चाहिँ घरबेटीले चाहिँ मान्छेलाई थुनेर कोठामा बन्धक बनाएर राखेको। आज चाहिँ हामीहरू सबैजना आएर चाहिँ हामीले चाहिँ एउटा सहजीकरण गरेर चाहिँ मिलाइदिएका छौँ। यो चाहिँ घरबेटीको नाम के हो?
नाम के हो घरबेटीको?
त्यो चौकी यहाँ आइरहेछ, चौकीमा जाउँ, गाडीमा दुई
यो किन खेतमा आयो?
हजुर, मिडियाबाट।
मिडियाले खिच्न पाउँछ, यो पाउँछ। तपाईँहरूले पाउँदैन भने हुँदैन। अघि ज्यान जाने सम्भावना छ यहाँ।
मिडियालाई कसरी रोक्नु सक्दैन?
बन्द बनाउने हो, माथि गइरहेको
भएको चाहिँ के तपाईँहरूको?
यो घरबेटी?
होइन, यो बेइज्जत गर्ने काम गर्न हेर्नु
होइन,
के भएको के भन्नु न तपाईँहरूको?
हुने कुरा गर्दा
भएको चाहिँ के हो त्यो कुरा भन्नु।
यहाँ सामान सबै लिएर गएको यिनीहरूले।
यो गर्नु भने मानवीय नाताले यो गर्नु
होइन, तपाईँहरू त अचम्मै कुरा
बाहिर खिच्नु, सँगै खिच्नु।
मानवाधिकारमा जानुहोस् भन्नुभयो उहाँले मलाई।
भित्र हिँड्नु, भित्र हिँड्नु भन्छ,
बाहिर आउनुहोस् न, दुईटा
बाहिर बाहिर हुँदैन, भित्र सबैले
बाहिर आउनु, बाहिर।
यहीँ बसेर छलफल गर्नु।
होइन, चौकीमा गएर कागज गर्ने हो। यो दिदीले कुरा कतिवटा गर्नु।
तपाईँ घरबेटी हो? तपाईँ घरबेटी हो?
घरधनी होइन, हामी छिमेकी।
छिमेकी उहाँ मात्रै हो यो घरको?
उहाँ एक्लै हुनुहुन्छ।
एक्लै महिला हो।
अनि यो भाइ यो कोठा बस्ने उहाँ भाइ मात्रै?
यो भाइ उहाँको
होइन, भएको कुरा चाहिँ के हो?
स्वीकृति लिनुपर्छ, मन्जुरी चाहिन्छ त्यसो
भएको कुरा।
कोसँग?
अनि त्यो जे पाए त्यही खिच्नु पाइन्छ त?
मिडियालाई कसरी सुन्नु?
मिडियालाई चाहिने कुरो गर्नुपर्छ, मिडियाले जे पाए त्यही खिच्नु पाउँदैन।
यो मानवाधिकार हनन भइरहेछ यहाँ पुरा।
तपाईँ नि
घरपेटी हो म पनि।
होइन, घरपेटी चाहिँ अहिले
मिडियाले चाहिँ अब मिडियामा चाहिँ
उहाँले घरबेटी हो र? अनि किन घरबेटी भनेर?
युट्युबमा गए पनि हुन्छ, मोबाइलमा दिए नि हुन्छ,
भाडा भन्नु न। जेमा गरे नि हुन्छ नि।
जेमा
सही कुरा भन्नुहुन्छ कि सही कुरा भन्नुहुन्छ।
जेमा दिए नि हुन्छ।
आमा, दुईटा कुरा गर्ने यता आउनुहोस् न।
हस्पिटलको अध्यक्ष पनि अब सम्पर्क छैन, हामी सम्पर्क
तपाईँले के पनि भएको कुरा के भन्ने, सत्य कुरा बोल्नु।
त्यही हस्पिटलको पनि हामी सम्पर्क गरिदिन्छु ल।
सर त भइहाल्नु त हजुरले भन्नु।
बाहिर जाउँ।
दिदी कमसेकम जिद्दी छ।
ए आमा, किन निकाल्नु भयो भन्नु न सामान किन?
यो सटरको पसल खोल्नुपर्छ, उहाँले बेच्यो भन्नुभएको छ।
हजुर।
यो पसल जसले पसल गरेको उहाँले
कसले निकाल्यो?
सामान उसले निकाल्यो हो, उसले जान्छ आफै निकाल्यो।
अनि पैसा चाहिन्छ।
घरपट्टि मात्रै निकाल्यो
भाडा कति महिनाको बाँकी छ?
घरपट्टि एक्लै यो सबै सामान निकाल्छ।
आफैले निकाले हो, लाने।
होइन, उसको
मैले भाडाको लागि पनि होइन, भाडा मैले भनिसकेको थिएँ, बाबु तैँले तिर्नै छैन, नतिर बाबु।
बाबु, कति महिना भाडा छ? ओइ, मास्क खोल त।
आजदेखि
अनि भाइहरूले यो सामान किन निकालेको?
अनि उहाँले के भन्नुभयो तिमीलाई?
उहाँले चाहिँ अब के अरे सटर चाहिँ दिनु भएन, अरूलाई दिइसक्नु भयो। मैले
अलिक बेसरी बोल न, अलिक बेसरी बोल न।
सही सत्य कुरा, राम्रो कुरा।
चाहिँ
सही कुरो गर, नडर।
तैँले गर्नु छैन भनेर सटर चाहिँ उहाँले अरूलाई नै दिनुभएछ। अनि त्यही भएर खाली गर्दै खाली गर्दै अस्तिदेखि भन्नुभयो।
6 महिनाको भाडा तिमीले तिर्नु पर्ने?
हजुर।
अनि नतिरेपछि सामान चाहिँ लैजा भन्नुभयो, थुनिदिनु भयो तिमीलाई?
होइन, सामान खाली खाली गरिदिए भनेर खाली गरिदिए भन्नुभयो। अनि अस्तिदेखि भन्नुभएको थियो, अनि आज चाहिँ खाली गर्दै अलिक खानासाना खाएर त्यसपछि गर्दै भने अनि सामान
दिनकै टर्चर
अनि तिमीलाई कहाँ थुनेको त अहिले?
अहिले
चाबी घरबेटीसँग छ पसलको।
माथि लगेर राख्नु भने यहाँ तल भएको मान्छे आएपछि माथि फोन गरेको
माथि तल ऊबाट आउनु त्यतिखेर माथि चुक्कु लगाइदिनु भएको बाहिरबाट।
हो दिदी, तपाईँले चुकुल लगाएर राख्नु भयो अहिले?
तपाईँले चुकुल लाउने किन त नि?
तपाईँले एउटा मान्छेलाई चाहिँ त्यसरी बन्धक बनाएर राख्नु घरबेटीले यसरी बन्धक बनाएर एउटा मान्छेलाई 6 महिनाको भाडा
भाडा भनेको मैले भाडा 6 महिनाको मागेको छु, सामान एक पैसा दिनु पर्दैन बाबु,
अनि त्यो पसलको चाबी तपाईँले राख्नु भएको छ नि त?
नै, पसलको सामान उसले त्यस्तो उनीहरूको
चाबी तपाईँले राख्नु भएको छ नि भनिरहेको छ नि मान्छेले भन्नु।
उसले सामान अहिले पनि मसँग छ चाबी, उसले सबै त्यो खोल्दै नै थियो होइन। मैले के भने
उहाँलाई भाइलाई भन्नु
तिमीहरूलाई
बाहिर मान्छे के भन्छ, के भन्छ?
सत्य कुरा नडर, जे छ त्यही भन।
तिमीलाई के के गरे, कस्तो गरे, के भएको सबै कुरा गर।
त्यो पैसा क्लियर गर्दै त्यसपछि कोठाहरू छोड्दै अरूलाई दिइसकेको छ, सटर पनि अरूलाई दिइसक्नु भएको छ।
पसल चाहिँ तपाईँले मान्छे नभइकन त्यो बेच्नु पाउँछ?
अनि सामानहरू पैसा क्लियर गरेर सामानहरू
जाऊ भन्नलाई पनि
हुन्छ, पछि राख्नु भन्नुभएको उहाँ। अनि अस्ति नै खाली गरिदिनु भन्नु,
अहिले बेसरी भन न, किन
पैसा क्लियर गरेर गरिदिनु भन्नुभयो। पैसा नि अब अलिक टाइममा भएन।
तिम्रो घर कहाँ? ओखलढुङ्गा। तिमीहरू कतिजना बस्दैछ?
अहिले मम्मी अनि बुढी अनि छोरी।
कहाँ छ बुढा बुढी? बुढीहरू कहाँ छन्? मम्मीहरू कहाँ छन्?
यहीँ छ, यहाँ छ।
मम्मी यहाँ बुढी मान्छे।
बुढी मान्छे चुकल लाएर राखेको दिदी।
चुकुल लागेन, उहाँले भर्खर होइन भनिसक्नु भएको छ।
तिमी चुकल
भर्खर भनेको भन्नुभयो।
माथि लगाइदिनु।
होइन, उहाँले भर्खर भन्नुभयो।
माथि लगेर चुको लगाइदियो भनिरहेको छ त। अनि तिमीलाई मात्र लाग्यो, आमाहरू सबैले लगेर लगाइदियो।
सबैले लगेर आएको माथि।
सबैजना नै माथि।
सबैजना
चुकल लाएर राखेर अनि पुलिस ल्याएर
होइन, तपाईँले एउटा मान्छेलाई मानवीय व्यवहार पनि देखाउनु पर्छ। चुकुल लगाएर त्यसरी राख्ने हुन्छ त? तपाईँले सिधै अपहरण गर्नुहुन्छ, पुलिस सिधै अपहरण गर्छ। होइन, पैसा पर्दैन भन्नु त मान्छेलाई थुनेर राख्नु मिल्छ?
यता सुन्नु न, तपाईँले अपहरण मलाई के भन्छ नि, म त्यसो स्वीकार
होइन, मान्छेलाई थुनेर राख्न, बन्धक बनाएर राख्नु पाउँछ?
यहाँ आएर पढाएपछि बाबु तिमीहरूसँग कराएर केही काम छैन, तिमी म माथि जाउँ हिँड, गरौँ गरौँ।
अनि भाइले भन्दा चुकुल लगाएर तपाईँ थुनिनु।
यहाँ त माथि बस्दाखेरि चुकुल लाउँछ नि।
हामी त यहाँ त सधैँ लान्छ, अरू बेला सधैँ
चुकुल त हेर्नुहोस्, यो माथि बस्दाखेरि पनि लगाइरहेको छ।
अहिले पनि
आफू एक्लै बस्दाखेरि लाउँछ, अरू जाँदाखेरि
अलिक पर जानुहोस् भने हामी दुईजना सोधिरहेको छौँ कि।
हिँड्न चिया स्या खाउँ, किन बच्चालाई लिएर यसरी बसिरहेको?
चिया खानु त पछि बोलायो हुन्छ नि। तपाईँले अहिले आज कोठा चाबी, तपाईँको कति पैसाको भाडा छ?
मैले भाडाको कुरा
अहिले भाडा चाहियो हो?
मैले त्यो कुरा पनि भनेको छैन कि उसँग।
होइन, दिदीले भाडा चाहियो भनेछ होइन, भाडा चाहियो दिदीले, अहिले भाडा चाहियो,
भाडा क्लियर गरेर कोठा खाली गरिदियो भनेको छ। यस्तो बेलामा तपाईँले यो बेला त सहयोग गर्नु, मानवीय सहयोग गर्नु। हेर्नु न, संसारले कति मान्छेले भात खाइरहेको छ, हेर्नुहोस् न।
मानव अधिकारमा जानुहोस्।
त्यो रहेछ भने मलाई सोध्नुहोस् न, उहाँ कहिलेसम्म भात खाएको छ छैन, त्यो बच्चाले
उसले भनिरहेको छ त। तपाईँले अहिले कोठा खाली गरिदियो, पैसा दिएर
मैले उसलाई अझै तँलाई भोकै राखेर मैले खाएर त बस्दिनँ, तँलाई यहाँ तल राखेर म एक्लै त
हामी अघि आउँदा चाहिँ होइन,
तैँले भनेको चाहिँ मैले जे खान्छु तँलाई त्यही खुवाउँछु होइन, माथि नै गएर बस्छ भने बस्छ, तैँले तलको भाडा तिर्नु पर्दैन, माथिको
उहाँहरू आउनु भएपछि बल्ल धेरै पछि निकाल्नु भयो कि उहाँ चाहिँ, किन देखेको कुरो प्रश्न भनिदिनु पऱ्यो होइन, त्यो भयो कि। किनभने अब नथुने भए त सिधा पहिला बोलाउँदा नै आउनुपर्ने, धेरै अगाडि नै होइन, तर पछि मात्रै बोलाउनु भयो कि। उहाँहरू आउनुभयो, सरहरू आउनुभयो, उहाँ आउनु भएर निकै बेरपछि घन्टी लगाएपछि धेरै बेरपछि निस्क्यो यिनीहरू। त्यहाँबाट चाहिँ हामीलाई चाहिँ सँग के लाग्यो, थुनेरै राखेको रहेछ भन्ने चाहिँ हामीलाई लाग्यो कि।
उहाँहरूले यत्रो छिमेकी भने हामीलाई त थाहा छैन हेर्नु।
भन्दै हुनुहुन्छ, उहाँले चलाउन दिनुहुन्न।
आफैले हो कि मैले गएँ भने यो सामान चाहिँ तपाईँले
पसल चाहिँ चलाउन नदिने रे दिदीले,
चाबी दिनुहोस्, चाबी दिनुहोस्।
पसल चलाउन नदिने रे, कोठामा पनि बस्न नदिने भन्ने कुरा गर्नुभएको थियो। सामान लगेर जाऊ।
पैसा अहिले छैन बाबु, अहिले यहाँ सबैले सङ्कट परेको, अहिले पैसा छैन। अहिले घरबेटीलाई कसैले धेरै 5-6 महिना भाडा छुट गरेको छ, हामीले पनि 3 महिना भाडा छुट गरेको छ। तपाईँले हेर्नु भएको छ कलङ्कीमा फर्स्ट भाडा 2,25,000 छुट गर्ने मै हो, 3 महिनाको भाडा छुट गर्ने व्यक्ति मै हो।
त्यो त हेर्नु, होइन।
हेर्नु भएको छ तपाईँले मिडियामा?
यसमा छ एउटा अर्को
ल सक्यो कुरा,
ल ठिक छ, सक्यो, यति हो।
कुरा सक्यो,
अनि एउटा चाहिँ चाबी
कुन कुन लाउनु?
एउटा त्यो बाहिरको छ,
अर्को चाबी लिनु भएको छ,
अर्को एउटा घरबेटी एउटा उसले गरेको छ रहेछ कि। अब उसको के पसलको चाबी त तपाईँले कुनै भएन नि, उसलाई तपाईँले भाडाको
भोलि पसलमा सामान हरायो भने तपाईँले अर्को चाबी
पहिला उसबाट कि तपाईँले सामान हेरेर जानुहोस् प्लिज प्लिज, तपाईँहरू सबैले हेर्नु पऱ्यो नि सामान। होइन, अनि घरबेटीले सामान
घटिरहेको छ।
होइन, सबभन्दा ठुलो जनता हो। जनतालाई तपाईँले चाहिँ कहिले पनि छिमेकी लगाएर जनतालाई कहिले पनि तपाईँले
माथि त मैले के भनेको तर
माथि
अहिले यसलाई काटे रगत आउँछ, निचेर गु आउँछ, कसरी पैसा आउँछ त्यसलाई? अब भोलि पर्सि भएपछि ल्याएर दिन्छ, अहिले नगर्नु। अहिले जबरजस्ती पैसाको लागि जबरजस्ती नगर्नु, भएपछि दिन्छ।
त्यही भएर मैले त उसलाई
तल ठाउँ छैन भने बाबुले अहिले सामान मैले राखिदिन्छु कलङ्कीमा लाग्यो।
त्यस्तो अहिले चाबी दिनुभयो होइन, कोठामा बस्न दिनुभयो, पसल चलाउनु दियो, भोलि यो पसल चलाउन पाएन, कोठामा बस्न पाएन, भोलि दिनमा चाहिँ निक्लेर जानु पर्यो भने को जिम्मेवार त्यसको लागि? त्यसको लागि चलाउनु जानु पर्यो, काज गर्नु पर्यो।
मेरो नम्बर लियो 9851067956 है। म सामाजिक अभियन्ता हो, समाजसेवी हो। मेरो प्रहलाद खकुरेल।
तपाईँले हेर्नुभयो होला, सञ्जालमा हेर्नुहोस्।
5-10 त्यही हो, 5 अगाडि हान्नु न।
98 5 10 67 956 है। 67 956 5 10 67 956।
उहाँले फुर्ती नलाग्यो म छलफलमा
है। यहाँ भाइ छ, ऊ भाइले देखाउँछ। ल जाऊ भएन।
छलफलमा आउनु भएको थियो उहाँ नै, उहाँलाई नै ठेलेर पठाइदियो बाहिर होइन। अनि दिदी पनि थियो, दिदीलाई नै ठेलेर पठाइदियो।
तपाईँलाई पैसा चाहियो भने तपाईँ एउटा मेरो आमा जस्तो मान्छे बिन्ती छ बा, पैसाको लागि कागजको लागि उहाँ प्रशासन हुनुहुन्छ, हामी कागज गर्दैनौँ। हामी एउटा समाजसेवी यत्रो मिडियामा भनिसक्नु भएको छ उहाँले।
तपाईँ आफू मात्रै बोल्नुहुन्छ, मेरो कुरा सुन्नुहोस्। मैले दुःख दिएको पनि छैन, मैले उहाँलाई पैसा
दुःख नदिए के भयो त? तपाईँको आम त देखाउनु
ल ठिक छ। ल जय होस्, तपाईँको जय होस्। अब तपाईँले
ठिकै छ, त्यो रहेछ भने तपाईँले राम्रो काम गरिदिनु भयो, कमसेकम यो बरु तपाईँको घरमा पठाइदिन्छु म, बरु म तपाईँको घरको भाडा तिर्नु पनि म पठाइदिन्छु।
हो,
मैले उसलाई यतिसम्म भने त्यो रहेछ म गाडी भाडा सुद्धा दिन्छु बाबु, मैले गाडी भाडा सुद्धा दिन्छु, म खोजिदिन्छु बाबु होइन।
तपाईँको घरमा के आएर बस्ने हो त?
हजुर,
तपाईँ घरमा के पिउ ल्याएर बस्छन् भोलि बिहान?
अहिले तपाईँ खाली भइरहेछ, किन लड्नु पऱ्यो त?
कस्तो तपाईँले
उहाँहरूलाई त्यस्तो बस्न गाह्रो कारण
तपाईँको घरको भाडा तिर्न नसक्ने
ल तपाईँले एउटा मैले अनुरोध गरेँ तपाईँलाई,
चलाउँछु
हाल्यो नि घरबेटीले
चलाउँछु भन्दा भन्दै।